Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौं पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई। झलनाथ खनाल पछिल्लो हप्ताको केही दिनबाट निरन्तर रूपमा चर्चामा रहनुभयो र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूका बीचमा दन्त बजानको अवस्था देखियो। झलनाथ खनालले एउटा अन्तर्वार्ताका क्रममा खास गरी जति बेला नेकपा विभाजन र नेकपा पछि एमाले विभाजन को जुन श्रृङ्खला थियो, जेका लागि दल विभाजन गरेको, विद्रोह गरेको, त्यो पुष्टि हुन सकेन र एमाले सानो सङ्घर्षबाट र सानो बलिदानीबाट बनाइएको होइन भन्ने दिएको अभिव्यक्तिप्रति पार्टीका अध्यक्ष माधव कुमार नेपालले सिधा सिधी उत्तर फर्काउनु भयो र भन्नुभयो, जसलाई यो विद्रोह पुष्टि भएन भन्ने लाग्छ या एमालेको माया छ, नैतिक रूपमा उनलाई पार्टीमा बस्ने अधिकार छैन, पार्टी छोडेर गए हुन्छ। जसरी माधव नेपालले अभिव्यक्ति सार्वजनिक गर्नुभयो, झलनाथ खनाल पनि चुप लाग्नु भएन। उहाँले जवाब फर्काउनु भयो, तपाई निरङ्कुश बन्न खोजेको हो, आफूलाई नहेर्ने, आफ्नो चरित्र नहेर्ने अनि 10वटा कुरा गरेर हुन्छ। जसरी दुई पूर्व प्रधानमन्त्री र एउटै पार्टीका दुई नेता जोसँग 50 वर्ष झन्डै राजनीतिक सहयात्रा छ, उहाँहरूको बीचमा जे देखियो, कतिपयले यसलाई मान्छे अलि बुढेसकालमा फेरि एकचोटि केटाकेटी हुन्छ कि क्या हो भन्ने अर्थमा पनि लिए नै। वास्तवमै पछिल्लो यो राजनीतिक घटनाक्रम र झलनाथ खनाललाई जसरी विवादको केन्द्रबिन्दुमा राखिएको छ, त्यही कारण पनि आज हामीले यक्ष प्रश्नमा उहाँलाई आमन्त्रण गर्यौं। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सोच्नु भएको थियो अलि लामो समय तपाईँ राजनीतिको दलको पहिलो पदमा हुनुहुन्न, बीचमा अध्ययनको, आफ्नो औपचारिक अध्ययनको एउटा पाठोलाई पनि अघि बढाइरहनु भएको थियो, अलि गुमसुम गुमसुम बसिरहनु भएको थियो। यो भन्छ नि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। एकैचोटि विवादै विवादमा तपाईँ फुत फेरि एकचोटि आउनुभयो, अपेक्षा गर्नुभएको थियो?
राजनीतिक जीवन भनेको नै सम्म र सपाट हुँदै हुँदैन, त्यो उतार चढावपूर्ण हुन्छ। देशको विकास पनि उतार चढावपूर्ण छ, हेर्नुहोस्, मान्छेको विकास पनि उतार चढावपूर्ण छ, राजनीति त्यस्तै छ। त्यसकारणले राजनीतिक व्यक्तित्वहरूको इतिहास पनि त्यस्तो हुनु अस्वाभाविक होइन नि।
तर तपाईँको जति बेला जिब्रो चिप्लियो, त्यो चिप्लिएको जिब्रो, तोलाको जिब्रोको मूल्य त असाध्यै महँगो पर्ने भयो नि।
मेरो जिब्रो चिप्लेकै छैन। मैले भनेको कुरा के हो भने हामीले 4 वर्षको विद्रोह गरेको, जे उद्देश्यले हामीले विद्रोह गरेका थियौँ, एउटा क्रान्तिकारी पार्टी बनाउनुपर्छ, दक्षिणपन्थी अवसरवादबाट मुक्त भएको पार्टी, साँचो अर्थको मार्क्सवादी लेनिनवादी पार्टी, एउटा क्रान्तिकारी पार्टी, आम जनता सिङ्गो राष्ट्रप्रति प्रतिबद्ध भएको पार्टी, समाजवादी क्रान्ति र समाजवादप्रति प्रतिबद्ध भएको पार्टी, त्यस्तो पार्टी बनाउनु पर्छ भनेर हामीले विद्रोह गरेको है। र त्यो पार्टीमा विधि पनि भएन, पद्धति पनि भएन, पार्टीका निर्णय पनि लागू भएनन् भन्ने आरोप लगाउँदै यो पार्टी बनेको। तर ती उद्देश्यहरू त कता गए कता गए जस्तो हुन थाल्यो। यी आफ्नै पार्टीभित्र विधि पद्धति भएन। अब
जे भनेर एमालेबाट विद्रोह गरेको त्यही चिज फेरि यसमा पनि आयो, सुध्रेन
आउन सुरु गर्यो। त्यसो हुनाले त यो चिज त हटाउनु पर्यो नि त कमरेडहरू, यस्तो कुरो पालेर त पार्टी त बन्दैन त भन्न खोजे मात्रै हो मैले।
होइन। तर त्यो जिम्मेवारी तपाईँ त दलगत पदगत हिसाबले हेर्दा मात्रै फर्स्ट म्यान होइन, तर सम्मानित नेता तपाईँलाई जे पद दिएको छ, तपाईँ र माधव नेपाल हाराहारीको नेता हो। आज नेकपा एकीकृत समाजवादी दल बन्न सकेन, यसमा विधि स्थापित भएन, यसमा जे हिजो हामीले भएन भनेर पार्टी विद्रोह गऱ्यौँ त्यो गर्न सकिएन भन्दा त्यसको दोष तपाईँले बोक्न पर्दैन?
पर्छ।
खै त बोक्नु भएको, माधव नेपालप्रति मात्रै खनिनु भएको छ।
त्यही त्यो बोझ बोक्नु पर्ला भनेर हामी विधि पद्धतिमा जाउँ, विधि पद्धति नछोडौँ, पार्टीले कुनै पनि निर्णय गर्दाखेरि सामूहिक रूपले निर्णय गरौँ। जस्तो अब हामीले एकता गर्नुपर्ने कुनै कसै कुनै समूहसँग छ भने त्यो एकता किन गर्ने हो, कसरी गर्ने हो, हैन के के उद्देश्यको निम्ति गर्ने हो आदि इत्यादिको बारेमा सामूहिक रूपले छलफल गरौँ, छलफल गरेर निर्णय गरौँ। र अरू कसैसँग एकता गरेर विलय पो हुनुपर्ने छ भने पनि त्यो कुराको बारेमा त पार्टीभित्र एउटा सम्मति निर्माण गरेर मात्रै गरौँ। यदि गर्ने हो भने पनि, होइन भने त्यस्ता काम नलाग्ने कुराहरू गर्दै नगरौँ। त त्यो हिसाबले पार्टी, हाम्रो पार्टी आफ्नो चाहिँ विधिसम्मत ढङ्गले, नीतिसम्मत ढङ्गले र सिद्धान्तसम्मत ढङ्गले बनाउन मेरो आग्रह त्यो हो। नि।
तपाईँलाई सबभन्दा अहिले चित्त नबुझेको कुरा चाहिँ या तपाईँलाई नपुछेको कारणले, हामी कहाँ त एउटा समस्या छ नि, बिहान बिहान कार्यकर्ता जुन नेताको दैलोमा गएर जी हजुरी गर्छन्, उनको हुक्किएर बैठके भन्छन्, ती मात्रै कार्यकर्ता र आफ्नो, अरू परको। हाम्रा नेताहरूको शैली त त्यस्तो हो नि त, होइन? तपाईँलाई चाहिँ यो बिचमा पुछिएन, पुजिएन, चाकडी गरिएन
म त्यस्तो हो यो चिन्तनकै विरुद्ध छु। मलाई कसैले चाकडी गरेन, मलाई त्योसँग मतलब छैन है। तर म के ठान्छु भन्दा पार्टी, कम्युनिस्ट पार्टी भनेको चाहिँ अरू पार्टीमा जान्दैन, कम्युनिस्ट पार्टी भनेको चाहिँ कमिटी प्रणालीले चल्ने पार्टी हुन्छ, एउटा नेता प्रधान हुँदैन। कमरेड पुष्पलालले कम्युनिस्ट आन्दोलन सिर्जना गर्दैखेरि यो आन्दोलन भनेको नेता प्रधान होइन है, यो चाहिँ नीति प्रधान हो भनेर स्थापित गर्नुभएको छ। त्यस कारण यो पार्टी त नेता प्रधान होइन नि। अनि नेताले कहाँ कहाँ के के मन लाग्छ त्यही कुरो बोल्ने, कतै पत्रकार सम्मेलन गरेर बोल्ने, कतै कहाँ पुगेर आदेश दिने, यस्तो पार्टी होइन नि कम्युनिस्ट पार्टी भनेको। कम्युनिस्ट पार्टी त विधिसम्मत ढङ्गले कमिटी प्रणालीका आधारमा चल्ने हो। एउटा नेता जहिले निर्णय हुँदैन, कमिटीले के निर्णय गर्छ त्यो निर्णयका आधारमा पार्टी नेता पनि चल्नुपर्छ कम्युनिस्ट पार्टी हुँदा।
कम्युनिस्ट पार्टी हुनलाई। त्यसो भए अब प्रश्न त यही बन्यो, या यो तपाईँकै भनाइअनुसार पनि सिद्ध भयो, नेकपा एकीकृत समाजवादी भन्ने जुन पार्टी छ त्यो आजको दिनमा चाहिँ कम्युनिस्ट पार्टी होइन।
होइन, कम्युनिस्ट पार्टी होइन त भन्नु मिल्दैन, तर कम्युनिस्ट
कसरी हो त? तपाईँले भनेको नेताले फरमान जारी गर्ने एउटा व्यक्तिले त्यही चलिरहेछ, कमिटी पद्धतिबाट निर्णय हुनुपर्छ तपाईँ भन्नुहुन्छ, त्यस्तो भइरहेको छैन। केही महत्त्वपूर्ण निर्णय गर्नु छ सामूहिक रूपमा जाउँ, एउटा नेता गएर पार्टी एकीकरण गर्ने छलफल चलाइरहेछ, होइन? यो सबै विषयले नेकपा एकीकृत समाजवादी भन्ने पार्टी कम्युनिस्ट देखियो त? तपाईँको परिभाषामा सोधेको
हो, कम्युनिस्ट पार्टीमा हुनुपर्ने सबभन्दा राम्रा जुन गुणहरू हुन् नि, हो त्यो गुणहरूभन्दा कतिपय कुरामा भिन्न प्रवृत्तिहरू देखियो, चिन्तन देखियो, यस्तो व्यवहार देखियो।
ती गुण छैन।
हो यो चिजलाई हटाउने चाहिँ मेरो आग्रह हो। यो हटाए पनि यही पार्टी एउटा राम्रो कम्युनिस्ट पार्टी बन्छ होइन, एउटा चाहिँ क्रान्तिकारी पार्टी बन्छ, जनताको निम्ति काम गर्ने पार्टी बन्छ, राष्ट्रको निम्ति काम गर्ने पार्टी बन्छ। यसले एउटा देशमा चाहिँ नयाँ तरङ्ग पैदा गर्न सक्ने पार्टी बन्छ यो।
तर तपाईँ त्यसो भन्नुहुन्छ होइन? हुन त तपाईँहरूले अहिले एउटा गजबको मान्छे पार्टीमा भित्र्याउनु भएको छ होइन, अजङ्गको, उहाँको नाम हो वामदेव गौतम। उहाँलाई हुकार गर्न कसैले सक्दैन, पुर्याउन पर्दैन। अहिले पनि उहाँले के भनिदिनुहुन्छ भने 84मा एकीकृत समाजवादीले बहुमत ल्याउँछ, होइन? अलि उता गएर के भन्नुहुन्छ भने 4 दिन मलाई जिम्मेवारी दिएन भने म यो पार्टीमा पनि नबस्न सक्छु भन्नुहुन्छ। त्यस कारणले मैले भनेको, तर एकीकृत समाजवादी भन्ने यो 4 वर्षमा पार्टी चाहिँ बनाएको छ,
हो, यो पार्टी बनाउनुको निम्ति हामीले विद्रोह गऱ्यौँ है, तर कम्युनिस्ट पार्टी जे जे इलिमेन्टले बन्छ नि, हो त्यो इलिमेन्टले परिपूर्ण हुन सकिरहेको छैन।
तर बनेन।
त्यसलाई परिपूर्ण बनाउनुको लागि हामीले धेरै काम गर्नुपर्नेछ। अहिले तपाईँले वामदेव कमरेडको कुरा गर्नुभयो। वामदेव कमरेड एक जमानाको असाध्यै राम्रो एउटा चाहिँ अनुशासित मान्छे पनि हो है, र एउटा सङ्कल्प बोकेको मान्छे पनि हो, जुझारु मान्छे पनि हो, लडाकु मान्छे हो, राम्रो भूमिका खेलेको मान्छे हो।
जुझारू
हेर्नुहोस्, अब जस्तो अहिले तपाईँले भन्दाखेरि उहाँ चाहिँ अहिले अराजक हुनुहुन्छ कि भन्ने जस्तो खालको जुन चित्रण गर्नुभयो नि,
उहाँ अराजक त मलाई लाग्दैन, अस्थिर लाग्छ मलाई।
त्यो हो। त्यो चाहिँ केले ठिक गर्छ त सबैलाई भन्दाखेरि पार्टी सुस्थिर ढङ्गले, पद्धतिसँग ढङ्गले, विधि र नीतिसम्म ढङ्गले पार्टी चल्न थाल्यो भने सबै नेताहरू आफ्नो ठाउँमा उभिहाल्छन्।
त्यही कारण म सोध्दैछु पूर्व प्रधानमन्त्रीज्यू, यो कुरा नघुमाइकन भन्नुहोस् न, कुरा नघुमाइकन भन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्।
आत्मचिन्तन गर्नुहोस्, जसले सही दिशामा जान सहयोग गर्छ होला। यो 4 वर्षमा एकीकृत समाजवादी भन्ने दल नै बनेन।
दल बनाउन जुन ढङ्गले प्रयत्न गरियो नि, अब नेतृत्वले धेरै ठुलो भूमिका खेल्छ यस्तो कुरामा। कार्यकर्ताले मात्रै चाहेर पार्टी बन्दो रहेनछ। नेतृत्वले कसरी विचार दिन्छ, नीति दिन्छ, सिद्धान्त दिन्छ, कार्यक्रम दिन्छ, कार्ययोजना दिन्छ, ती कुराहरूमाथि पार्टी बन्छ कि बन्दैन भन्ने कुरा निर्भर गर्दो रहेछ हैन। पार्टीको वैचारिक राजनीतिक कार्यदिशा नै पार्टी बन्ने या नबन्ने कुराको निर्णायक तत्त्व हुन्छ जहिले पनि, जहाँसुकै पनि, देशमा हेर्नुहोस् विदेशमा हेर्नुहोस्, त्यो स्थिति हो। त्यस कारणले हाम्रो पार्टीको वैचारिक राजनीतिक कार्यदिशामा
तपाईँहरूको त वैचारिक र राजनीतिक कार्यदिशा जो तपाईँ भन्नुहुन्छ, तपाईँले भन्ने गरेको वैज्ञानिक समाजवाद होइन त?
हो।
माधव कुमार नेपालको त मुखमा, मनमा, ज्यानमा सबैतिर जनताको बहुदलीय जनवाद, यस्तो प्रकारको डाइलेमामा रहेको अध्यक्ष र सम्मानित नेताका बीचमा राजनीतिक दिशा नै एउटै छैन, अनि त्यो दल हो त?
अब यो एउटा अलिकति गम्भीर प्रश्न तपाईँले उठाइदिनु भयो होइन। अब हामी चाहिँ हाम्रो देशमा 62-63मा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। त्यसले एउटा पुँजीवादी जनवाद स्थापना भइसक्यो। पुँजीवादी जनवाद भनेको नै बहुदलीय जनवाद हो। सारा धरतीभरि जहाँ जहाँ बहुदलीय जनवाद छ त्यो पुँजीवादी जनवाद हो। नेपालमा पनि त्यो स्थापित भयो। अब चाहिँ यो पुँजीवादी जनवादी क्रान्तिको युग सिद्धियो। अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणको युगतर्फ लाग्नुपर्छ र वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। समाजवाद मात्रै पनि नभनेर पुग्दो रहेछ, भनेर पुग्दो रहेनछ यति बेलाको अवस्थामा। अब वैज्ञानिक समाजवाद भन्दा मात्रै साँचो समाजवाद भन्ने चाहिँ नि बुझिन्छ। त्यसो हुनाले त्यो समाजवादतर्फ जानुपर्छ भन्ने यो मान्यतामा हामी आम रूपमा पुगेर अनि यो समाजवादी क्रान्तितर्फ जाउँ भनेको। अब फेरि
त्यो त तपाईँले भन्नुभएको हो।
पनि हामीले उही बहुदलीय जनवाद भन्न थाल्यौँ। त्यही हो हाम्रो चाहिँ काम गर्ने तरिका पनि त्यही हो, प्रक्रिया पनि त्यही हो, सिद्धान्त पनि त्यही हो भन्न थाल्यौँ भने त पुँजीवादकै चक्करमा घुमेको घुमेकै घुमेको घुमेकै गर्नु बाहेक अरू केही पनि हुँदैन नि। हो, यो कुरामा मैले माधव कमरेडलाई पटक पटक कमिटीका बैठकहरूमा होस्, कार्यक्रमहरूमा होस्, लगातार भन्दै आएको छु, कमरेडहरू यो युग नै अर्को युगमा आइसक्यो। बहुदलीय जनवादको युग पार भएर हामी चाहिँ अब समाजवादी क्रान्तिको युगमा आइसक्यौँ। समाजवादी क्रान्तिको कार्यक्रम त जहिले पनि समाजवादै हुन्छ नि। त्यस कारण त्यतातिर लाउँ, त्यो विगतका धङधङ्गीहरूबाट मुक्त हौँ भन्ने कुरा चाहिँ मैले पटक पटक भनिरहेको अवस्था छ। यो पार्टीको कुनै आन्तरिक विषय होइन, यो आम खुलेआम सार्वजनिक विषय।
तर तपाईँ कस्तो कुरा गरिरहनु भएको छ भने मलाई नेपाली नागरिकता त्याग भनिरहनु भएको छ क्या तपाईँ मलाई नेपाली नागरिकता त्याग भनिरहनु भएको छ।
कसरी
माधव नेपाललाई जनताको बहुदलीय जनवाद त्याग भन्नु त्यति होइन त?
होइन, उहाँ यदि क्रान्तिको प्रक्रियामा अगाडि बढ्ने हो भने उहाँले त्याग्दै त्याग्दैन भन्नुहुन्छ, उहाँको हक छ है। फेरि उहाँलाई जहिले पनि नत्याग्नुहोस् भन्ने, तर समाजवादी
अनि त्यो पनि फेरि कसले भनिरहेछ भने नि, पार्टीमा जो अल्पमतमा छ, अध्यक्षमा लड्न डराउँछ, त्यसले भनिरहेछ। अनि किन टेर्नुहुन्छ?
अब होइन, त्यो त एउटा खास परिस्थितिको कुरा भयो होइन। त्यो परिस्थितिले अहिले हामी फेरि उकाएर त्यतातिर नजाउँ। तर हो के भन्दाखेरि युग पार भएर अगाडि बढिसक्यो। अब मलाई जब जाने मन परिरहेको छ, हेर्नुहोस् कसैलाई भनौँ न, त्यो मन परिरहेको लिएर बसिरहेको हुन्छ, त्यो चाहिँ छोड्नै पर्छ भन्दिनँ मैले त। तर म के चाहिँ भन्छु भने जुन युगमा तपाईँ काम गरेर हुन्छ त्यो युगको आवश्यकता, त्यो युगको आवाज, त्यो युगको लक्ष्य त लिएर अगाडि बढ्नै पर्यो नि। अघिल्लो युगको कुरा लिएर अहिलेको युगमा जान सकिँदैन।
त्यो त तपाईँले कन्भिन्स गर्न सक्नु पर्यो कि तपाईँ कन्भिन्स हुनु पर्यो? त्यो दुवै सक्नु भएन।
त्यो त अब होइन, हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले वैज्ञानिक समाजवादको कार्यक्रम त एक महत्वले पास गरिसकेको थियो। तर त्यो कार्यक्रमलाई अब अहिलेसम्म पार्टीले छाप्न सकिरहेको छैन, जनताको बिचमा लान सकिरहेको छैन।
त्यो त उहाँले थन्काइदिइसक्नुभयो,
दुःखद कुरा त्यति मात्रै हो होइन। त पास त पास गरिसक्यो पार्टीले।
तर अहिले त्यसको उहाँले निकास निकालिदिइसक्नुभयो। अहिले उहाँले त्यसको निकास निकालिदिइसक्नुभयो। तिमीलाई वैज्ञानिक समाजवाद चाहिन्छ, तिमीलाई हिजोकै प्रेमिका मन परेको छ होइन, तिमीलाई आजको घरजमसँग त्यति धेरै चित्त बुझाइ छैन, पुरानै घर फर्केर जाऊ। तपाईँलाई त पठाइदिइसक्नुभयो उहाँले निष्कासन पत्र।
होइन, त्यो त उल्टा कुरा हो। पुरानो प्रेमिका भनेको त उही हिजोको बौद्धले जनबहादुर होला नि त, पुरानो प्रेमिका।
है, पुरानो प्रेमिका भनेको एमाले।
म त नयाँ प्रेमिकामा वैज्ञानिक समाजवादतर्फ जाउँ भनेर म त वैचारिक कुरामा गरिरहेको छु, त्यो सङ्गठनको कुरा होइन। वैचारिक रूपले त नयाँ कुरा भनेको त वैज्ञानिक समाजवाद हो।
अब त्यो रहेन, तपाईँलाई त उहाँले अब त्यहाँबाट माथि उठेर कुरा गरौँ न, तपाईँलाई त नेकपा एकीकृत समाजवादीमा बस्ने नैतिक अधिकार नै छैन। यो क्विट the party भनिसक्नुभयो उहाँले।
यो यस्तो भन्ने नै कुरा भन्नुहुन्छ भने पनि कुनै व्यक्ति विशेषले अर्को कुनै व्यक्ति विशेषलाई एउटा पार्टीमा त पार्टी छोडेर जा भन्ने हक कम्युनिस्ट पार्टीमा चाहिँ कसैले पनि हुँदैन।
त्यो भएर त यो कम्युनिस्ट पार्टी होइन भने मैले यो पार्टी पनि भनेको छैन भने
चाहे त्यो पार्टीको अध्यक्ष होस् चाहे अरू कोही होस्, त्यो अधिकार हुँदैन। त्यो त उहाँले भयङ्कर गलत कुराहरू बोल्नुभयो होइन। त्यो गलत कुरा बोले बापत के हुन्छ त्यो उहाँले आफैले बेर गर्ने कुरा होला।
के हुन्छ? के हुन्छ?
त्यही त के हुन्छ त्यो आफैले बेर गर्ने कुरा होला।
त्यही त के हुन्छ?
अहिले थाहा
तपाईँले उहाँलाई अध्यक्षबाट हटाउनुहुन्छ?
छैन मलाई है, तर यो पार्टीले गर्छ हो। त्यसको लागि पनि मैले व्यक्तिगत रूपले यो हुन्छ भन्नु हुँदैन होइन, कमिटीले बोल्नुपर्छ त्यो। त्यसो हुनाले जसरी त्यो व्यक्तिलाई आदेश दिने कुराहरू हो नि, यो चाहिँ कम्युनिस्ट पार्टीभित्र विभिन्न ढङ्गले प्रतिबिम्बित भएको एउटा तानाशाही प्रवृत्ति हो। त्यो तानाशाही प्रवृत्ति प्रकट भयो है।
त्यही त तानाशाहलाई अध्यक्ष मानेर चाहिँ किन बस्नु तपाईँ? तपाईँ जनता कि रैती?
होइन, म समग्रै रूपमा पार्टीको अध्यक्षलाई तानाशाह पनि भन्दिनँ नि। म पार्टीको अध्यक्ष भनेको त सिङ्गो पार्टीको कार्यदिशा, नीति, सिद्धान्तलाई पालन गर्ने, पार्टीका अनुशासन पालन गर्ने, पार्टीका नर्म्स नियमलाई पालन गर्ने, सिङ्गो पार्टीलाई एकताबद्ध गरेर लानुपर्छ भनेर हिँड्ने व्यक्तिलाई पो म अध्यक्ष मान्छु होइन।
त्यस्तो त उहाँ देखिनु भएन।
हो, कति चिजमा देखिनु भएन है, तर समग्रै रूपमा त्यस्तो हो कि होइन त्यो त हामी छलफल गरौँला होइन।
त्यसो भएपछि अब तपाईँ अध्यक्ष मान्नुहुन्छ कि मान्नुहुन्न? अहिलेसम्म चाहिँ तपाईँ छिपछिपेमा हुनुहुन्छ।
तर यो तपाईँ जुन अभिव्यक्तिको कुरा उठाइरहनु भएको छ त्यो अभिव्यक्तिमा चाहिँ उहाँ त्यस्तो देखिनु भएन। त्यो
त्यो मात्रै देखिएन। एकीकृत समाजवादी भन्ने तपाईँलाई चित्त दुख्न पनि सक्छ होइन। एकीकृत समाजवादी भन्ने दल बनेन, त्यो दलका रूपमा छैन भन्ने त धेरै अरू प्रमाण पनि छ। जस्तै अहिलेसम्म तपाईँहरू आफ्नो खुट्टामा एकपटक पनि उभिन सक्नु भएको छैन।
भनेको के?
तपाईँहरूको दल त बैशाखी टेकेर नै उभिन्छ। कहिले काङ्ग्रेसले काखमा राखेर दुध पिलाइदिनुपर्छ, कहिले माओवादीले काँधमा राखेर हिँडाइदिनुपर्छ। आफै त हिँड्न समेत सक्नुहुन्न। हेर्नुहोस् त हिजो एमालेका ती गद्दावर नेताहरूको हालत
अब यसमा हाम्रो पार्टीले पार्टी जन्मेपछि, विद्रोह गरेर पार्टी बनाइसकेपछि एउटा स्वतन्त्र आत्मनिर्भर क्रान्तिकारी कार्यदिशा लिएर पार्टी निर्माण गर्ने, वैचारिकले पार्टी निर्माण गर्ने, राजनीतिक सैद्धान्तिकले पार्टी निर्माण गर्ने, सङ्गठनात्मकले पार्टी निर्माण गर्ने बाटोमा हिँड्न नसक्नुको कारणले तपाईँले भने जस्तै कहिले कसको पछि लाग्यो, कहिले कसको पछि लाग्यो, को माथि आधारित, कसको को तिग्रस मात्रै हिँड्ने जस्ता कुराहरू भएर पार्टी जसरी विकसित हुनुपर्थ्यो त्यसरी विकसित हुन नसकेको कारण त्यो। त्यसै कारणले मैले के भनेको भन्दाखेरि जे औचित्यका साथ विद्रोह गरिएको थियो त्यो औचित्य पुष्टि गर्न अझै सकिएन भनेको कारण त्यो।
होइन त। हेर्नुहोस् त,
तर पुष्टि गर्न नसकिने कुरा होइन नि, नसकिने होइन।
बल्खु दरबारमा बसेका झलनाथ माधव नेपालहरू आलोक नगरको कोठामा थन्किनु पर्यो। एउटा राष्ट्रिय दल बनाउन सक्नु भएन। तपाईँहरू जस्ता दुई दुईवटा प्रधानमन्त्री भएको दल तपाईँको मात्रै हो।
हो,
एउटा टेलिभिजनमा सामान्य कार्यक्रम चलाइरहेको रवि लामिछानेले 21 सिट सहितको राष्ट्रिय दल बनाइदियो।
ठिक हो, ठिक हो।
तर तपाईँहरूको त
हो, यो तपाईँले अहिले गरेको प्रश्न असाध्यै मार्मिक प्रश्न हो है। त यो कुरालाई मैले त मेरो त मर्ममा छोयो, मेरो अर्को अध्यक्ष कमरेड माधव कुमार नेपालको पनि मर्ममा त्यसै गरी छोस् भन्ने मलाई लाग्छ। र त्यो हिसाबले हामी साँच्चै सङ्कल्प गरेर एउटा रिभोल्युसनरी कार्यदिशा नीति र सिद्धान्तको आधारमा यो पार्टी निर्माण गर्न थाल्यौँ भने एक वर्षमा अरू कैयौँ पार्टीलाई उछिन्न सक्छौँ हामी। त्यो व्यापक सम्भावना छ।
त्यो चाहिँ तपाईँहरूलाई पत्याउँछन् होला त।
तर होइन, अहिले पत्याइदिनु कसैले पर्दैन, होइन, अरू कसैले पत्याउनै पर्दैन।
किन केही प्रश्न गरौँ त्यसमा।
गर्नु
तपाईँ यो पार्टीमा मनले भन्दा पनि दुईटा कुरा लाग्नु भएको आरोप लाग्यो नभन्नुहोस् है।
भन्नु
एउटा तपाईँलाई केपी ओली मन परेको थिएन, उहाँको नेतृत्व मन परेको थिएन। अर्को तपाईँ भारतमा उपचार गर्दै गर्दा तात्कालीन माधव नेपालको आग्रहमा सरकारले तपाईँको पैसा तिर्दियो, त्यो भएर लाग्यो हो नि त तपाईँ।
सरी, यस्तो होइन। यो चाहिँ तपाईँहरूको बुझाइ। अब तपाईँको यो ठिक छ, त्यस्तो खालको आरोप लगाउनेहरूको आफ्नै जसको स्तरै छैन, जसले विश्लेषण गर्न पनि सक्दैनन् राजनीतिक घटनाक्रमहरूलाई, उनीहरूले लगाउने आरोप हो यो, होइन।
आरोप त्यो लाउँछन्, तपाईँले स्पष्ट गर्न पाउनु भयो नि त,
अब मैले त त्यति बेला चाहिँ नि ठिक हो, म आफै उपचार गर्नुको लागि आफ्नो तयारी गरिरहेको थिएँ अवस्था थियो त्यति बेला। म कुनै न कुनै ढङ्गले सहयोग लिएर, अरू साथीभाइहरूको सहयोग लिएर जानै लागेको थिएँ, तर नजाँदा चाहिँ मैले पशुपतिमा जानुपर्ने अवस्था आइसकेको थियो है, त्यो आइसकेको थियो।
त्यो दुःखद कुरा हो।
त्यस कारणले म गएँ। त्यही बेलामा मेरो चाहिँ सरकारसँग भनौँ न, कमरेड केपी ओलीसँग सम्पर्क भयो। उहाँले तुरन्त यस्तो मैले सुने, तपाईँ तुरन्त उपचार गर्न जानुहोस् भनेर भन्नुभयो। ठिक छ, म तपाईँहरूले सहयोग गर्नुहुन्छ भने राम्रै कुरा।
भने गुण चाहिँ केपी ओलीले आउनुभयो, दल चाहिँ माधव नेपालसँग जानुभयो।
होइन, त्यो त सहयोग त जसले पनि सरकार थियो नि त। सरकार भनेको पनि त्यो कुनै एउटा पार्टीको मात्रै मान्नु हुँदैन नि, सरकार त राज्यको सरकार हो नि। त्यहाँ उसले सहयोग गर्नुपर्ने उसको दायित्व थियो, सहयोग गर्यो।
तर त्यो चाहिँ तपाईँको हकमा, किनभने झलनाथ खनाल धेरै आर्थिक कुरामा जोडिनुहुन्न, तथापि तपाईँ माथिको अर्को दुईटा आरोप पनि मसँग छ होइन, धेरै आर्थिक कुरामा जोडिनुहुन्न, तपाईँ कस्तो घरमा बस्नुहुन्छ पनि मैले देखाएको छु होइन।
मैले त्यो रूपमा लिएको छु र
तर तपाईँको राज्यले उपचारमा सहयोग गर्नु एकदमै राम्रो कुरा हो, वन्दनीय कुरा हो, तर नागरिकको हकमा चाहिँ सरकारले त्यसो गर्दैन क्या, त्यो चाहिँ दुःखद कुरा हो नि
होइन, यो त अब देशको स्वास्थ्य नीतिलाई कस्तो बनाएर जाने, हाम्रो चाहिँ जनताको चाहिँ हेल्थ सेक्युरिटीलाई कुन ढङ्गले विकास गरेर जाने भन्ने कुरामा जस्तो प्राथमिकता साथ जानु पर्थ्यो। यही संविधानले जुन ढङ्गले जनताको मौलिक हक भनेको छ त त्यसको कार्यान्वयन त गरेकै छैन यो सरकारबाट।
भनेको छ।
त्यसपछि संविधान जारी भइसकेपछि बनेका जुन सरकार छ नि, छैन।
त्यसमा कसैलाई ध्यान छैन नि। हेर्नु न, चुनावको परिणाम, त्यसपछिको चुनाव, यसको त फेरि फेरि तपाईँ मलाई आरोप लाउन सक्नुहुन्छ, म सुन्न तयार छु, तर त्यसको पनि हिस्सेदार हो तपाईँ।
ठिक छ, केही छैन।
संविधान जारी भए पछाडि नेकपा एमालेकै नेतृत्वमा सरकार बन्यो, केपी ओलीले नेतृत्व गर्नुभयो।
बन्यो।
74 पछाडि नेकपाले सरकार चलायो, तपाईँहरू नै हो। त्यस पछाडि गठबन्धनको चुनाव भयो, तपाईँहरू गठबन्धन शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाँदा सँगै हुनुहुन्थ्यो, पछाडि पनि तपाईँहरू सरकारमा जानुभयो। यसरी हेर्दा तपाईँहरू हमेसा सरकारमा देश चलाउने ठाउँमा हुनुहुन्छ। एउटा मौलिक हक सामान्यतः हेर्दा 3 वर्षभित्र त्यसको कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ।
हो।
त्यो नगर्ने त तपाईँहरू नि, जनतालाई धोका दिने त तपाईँहरू नि
अब यो अर्थमा तपाईँले मलाई पनि एउटा समूहमा राखेर दोष दिन सक्नुहुन्छ होइन, म त्यसलाई आलोचना गर्दिनँ तपाईँको। तर म के भन्छु र के प्रस्ट्याउँछु भन्दाखेरि सरकार 2/3 सम्मको सरकार बन्यो नि त होइन।
भन्यो तपाईँहरूकै
त्यो 2/3 को सरकारले गर्नुपर्ने पहिलो कुरा क्रान्तिकारी भूमि सुधार थियो, दोस्रो कुरा कृषि क्रान्ति गर्नुपर्ने थियो। यी कृषकहरूले जति उत्पादन गर्छ उनीहरूको मूल्य सरकारले तोकिदिनु पर्थ्यो, बजारको ग्यारेन्टी गरिदिनु पर्ने थियो होइन।
हो।
ती केही पनि गरेन। त्यसपछि राष्ट्रिय औद्योगिकरणमा लाग्नुपर्ने थियो मुलुकलाई, ठुल्ठुला उद्योगहरू यहाँ हो, त्यही त उद्योगहरू स्थापना गर्नुपर्ने थियो।
राष्ट्रिय औद्योगिकरण लगेपछि व्यापारीसँग कहाँबाट आउँछ र पैसा?
त्यो उद्योग स्थापना गऱ्यो भने त देश सम्पन्न हुन्थ्यो, ऊ पनि सम्पन्न हुन्थ्यो नि त, जो नेता निर्माण गर्नेवाला छ ऊ पनि सम्पन्न हुन्थ्यो। तर खालि उसलाई एक रातमा धनाढ्य हुनु पर्यो कि त्यो बाटोमा लाग्दाखेरि देश बिग्रेको हो। अब शिक्षा स्वास्थ्यमा जुन ढङ्गले एउटा प्राथमिकता साथ चाहिँ सुधार गर्नुपर्ने थियो त्यो पनि भएन। त्यसले गर्दाखेरि आज देश जुन ढङ्गले अधोगतितर्फ गइरहेको छ, देश उँभो होइन कि अधोगतितर्फ। अब केपी कमरेड अहिले पनि एकदम सुखी नेपाली समृद्ध नेपाल त भन्नुहुन्छ, अब मुखले भनेर भएन नि।
त्यो उहाँको नारा हो, उहाँको नारा हो,
उहाँले त्यो नारा बनाइदिनु भयो।
कार्यान्वयन होइन कि नारा हो।
यो कुरा अगाडि सारेको त नौ महाधिवेशनमा मैले अगाडि सारे नीति हो यो होइन, तर पछि उहाँले नारा बनाइदियो, नारा फगत नारा भयो अहिले है। तर त्यो ढङ्ग त्यो भनेको नै हामीले त्यस्तो खालका नीति, कार्यक्रम, कार्ययोजना आदि ल्याएर विकास निर्माण गर्दा पो सुखी नेपाली समृद्ध नेपाल बन्थ्यो त।
त्यो त गर्नेतिर तपाईँहरूको ध्यान जाँदै गएन, तपाईँहरूले त्यो गर्दै गर्नु भएन। म त्यही त तपाईँलाई र तपाईँ मार्फत ती पात्रहरूलाई भनिरहेको छु, तिमीहरू पात्र कम कुपात्र धेरै भयो भनिरहेको छु त।
एकदम एकदम ठिक हो। त्यति बेला चाहिँ जे सम्भावना थिए, जे आवश्यकता थियो, जनताको जे चाहना थियो,
कुकुर बिरालो जस्तो लडेर बसियो, कुकुरले हड्डीमा लडे जस्तो लडेर बसियो, कस्तो नराम्रो होइन। हाम्रो यत्र सम्मानित नेताहरूलाई मैले त्यो फेरि राम्रो कुरा पनि छ, त्यो कुकुर भने एकदमै स्वामी भक्त, हाम्रो नेता देशभक्त भए त भइहाल्छ नि होइन।
अब यो तपाईँले भने जस्तै कतिपय चाहिँ स्वामी भक्त बढी भए, त्यो पनि भयो होइन। अब अब देशभक्त हामीलाई चाहिएको त्यो हो। त्यति बेलाको त्यत्रो ठुलो सरकारले केही गर्न सकेन, त्यसमा हामी आफै असाध्यै दुखित छौँ त्यसमा।
तर तपाईँले कस्तो गजब कुरा भन्नुभयो नि, जनतालाई पनि धनी बनाएर देशलाई पनि धनी बनाएर धनी भएको भए त भइहाल्थ्यो, रातारात धनी हुने लोभले नेता बिग्रिए।
अनि हो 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 जस्तो छिमेकी चिनमा अस्ति पनि म गएँ, उनीहरूको सामान्य जनताको नारा के छ भने सबै धनी हौँ त्यो छ कि।
तर तपाईँले भनेको कुरा
अनि तल आम जनतालाई पनि तपाईँ धनी हुने कुरा सिक्नुहोस् भन्ने कुरा।
पैसा खर्च गर्नुहोस्।
अनि त्यो भएपछि त सबै धनी हुँदै गएपछि स्वाभाविक रूपले सबैको जीवनस्तर माथि उठ्ने।
तर साँच्चै एकजना जनार्दन शर्मा नाम सुन्नु भएको छ है, माओवादी केन्द्रको नेता, उहाँले अस्तितिर एउटा कुरा भन्नुभएको छ नि, मनमोहन अधिकारी बाहेक अरू सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू लुटा हुन् भनेर।
सुन, एक दिन मजाले यो त अब उहाँले कस्तो प्रसङ्गमा त्यो के का आधारले भनेको, हिजो मैले फेरि उहाँको स्पष्टीकरण सुन्दै थिएँ मैले, होइन। यो त हामीले हाम्रो पार्टीलाई चाहिँ भनेकै होइन, अरूलाई मात्रै के एमालेका नेताहरूलाई भनेको भन्ने खालको प्रश्न
ए उहाँको पार्टीलाई भने होइन अरे, तपाईँ नि एमालेको हुँदा प्रधानमन्त्री भएको थियो नि,
भनेको भनेर भन्नुभएको छ उहाँले, होइन। त्यो चाहिँ उहाँले आफूलाई जोगाउनु भयो, किन त्यो भनाइमा त एमाले पनि पर्छ नि त, एकारे माओवादी पनि पर्छ नि त।
प्रचण्डको कारवाहीबाट जोगिनु भयो।
हो, जोगिनलाई भने होला। त यो सबै चिजहरूमा हाम्रो नेताहरूले सुविचारित कुरा गर्न सकिरहेका छैनन् नि त। ठिक छ, हाम्रो देशका कैयौँ प्रधानमन्त्रीमा पनि भ्रष्टता देखिएको छ, साँचो कुरा हो त्यो, होइन। उनीहरूले ठिक ढङ्गले चाहिँ हाँक्न सकेनन्, देशलाई बाटो देखाउन सकेनन्, त्यो कुरा सही हो। तर त्यो सबै त्यस्ता होइन। अब मनमोहन अधिकारीको त उहाँले पनि भनि नै हाल्नुभयो।
मनमोहन बाहेक ल उहाँले दिएको स्पष्टीकरणलाई नै यहाँ हालिदिउँ, मनमोहन र प्रचण्ड चाहिँ लुटा होइन रहेछन्, अरू कम्युनिस्ट प्रधानमन्त्री लुटा रहेछन्
अब मैले जस्तो म त जम्मा 6 6.5 महिना म प्रधानमन्त्री भएर बसेँ, त्यति बेलालाई मैले केही घमण्ड गर्नुपर्ने कुरा पनि होइन, तर त्यति बेलाका जति सचिव, सहसचिव, डाइरेक्टरहरू जति पनि थिए नि, उनीहरूले साँचो अर्थमा मलाई त एकदमै राम्रो कोअपरेसन गरे।
है।
त्यति बेलाका मिनिस्टरहरूमध्ये कुनै पनि मिनिस्टरले गरेका कुनै पनि निर्णयहरू खोइ कहीँ पनि कसैले विवाद निकाल्न सकेका छैन। मैले नै कैयौँ निर्णयहरू गरिरहेँ नि त, 6 महिना त गरेको गरेकै गर्नुपर्छ नि त। खोइ ती निर्णयहरूमा कैयौँ चिजहरूमा उद्योग धन्दाका कुरा पनि भए, व्यापारका कुरा पनि भए, अनेक कुराहरू भए, तर कहीँ पनि खोइ प्रश्न उठाएको छैन।
त्यहाँ त्यसमा अहिले जाउँला। तर तपाईँले कैयन प्रधानमन्त्रीहरू भ्रष्टाचारमा जोडिए भन्दै गर्दा मान्छेहरूले बिचमा एउटा अपेक्षा गरेका थिए। माधव कुमार नेपाल जब पतञ्जलीमा जोडिनुभयो, अख्तियारले उहाँ विरुद्ध मुद्दा दर्ता गर्यो र उहाँ धरौटीमा रिहा हुनुभयो र उहाँको मुद्दा उहाँले वारेस राख्न समेत पाउनु भएन, आफै लड्नुपर्ने भयो। भनेको मुद्दा कडा छ। तपाईँलाई त लाग्छ होला यो केपी ओलीले प्रतिशोध साधेको लाग्छ होला, तर पतञ्जलीको जग्गामा तलमाथि त भएकै हो, यो त खुला आँखाले देखिन्छ। अनि उहाँ नैतिक रूपमा चाहिँ माधव नेपाल एकदम नैतिक मान्छे भन्छन् नि त, यत्रो मुद्दा लगाएपछि अध्यक्ष छोड्नु होला भनेको होइन, मुद्दा नटुङ्गिँदासम्म अध्यक्ष छोड्नु होला भनेको उहाँले त सम्मानित नेतालाई नै निकालिदिनु हुने भयो।
मैले चाहिँ नैतिकताको आधारमा पार्टीबाट निस्कनु पर्ने भयो भन्ने खालको उहाँको जुन अभिव्यक्ति आएको छ, त्यो अभिव्यक्तिको जिम्मेवार उहाँ नै हुनुहुन्छ, होइन। त्यसको प्रतिफलहरू उहाँले नै भोग्नु पर्ला। तर के चाहिँ हो भने राजेन्द्रजी, उहाँलाई पनि जुन ढङ्गले चाहिँ मुद्दा लागेको छ, यो मुद्दा सम्पूर्ण रूपले आग्रह पूर्वाग्रहको मुद्दा मात्रै हो भन्न पनि सकिन्न, त्यो होइन भन्न पनि सकिन्न।
सकिन्न,
मुछिएका कुरा त हुन्छन् नि, मुछिन्छन्, अनेक चिजहरू विविध ढङ्गले आउँछन्, मिश्रित भएर आउँछन्, तर उहाँको
टुङ्गिएको छैन। तर मैले प्रश्न सोधेको चाहिँ के थियो पूर्व प्रधानमन्त्री भने नैतिकता भने त ठुलो कुरा होला नि,
एकदम ठुलो कुरा हो।
होइन त? त्यसो हुँदा कम्तीमा पनि जसरी उहाँको सांसद पद निलम्बन भयो, उहाँले तत् बेलासम्मका लागि म अध्यक्षका रूपमा कार्यकारी अधिकारमा रहन्न, त्यो माग तपाईँहरू गर्न सक्नुहुँदो रहेछ, किन तपाईँहरूलाई पनि कहीँ डामिन्छ भनेर हो?
होइन। अब यो त पार्टीभित्र कतिपय कुरा हामीले बहस छलफलमा पनि छौँ। यो घटना चाहिँ मैले चाहिँ कसरी देख्छु भने यो नेपालको इतिहासमा नै 62-63को परिवर्तन पछिको अवधिमा पूर्व प्रधानमन्त्रीमाथि लागेको यो पहिलो मुद्दा हो, है। र यस्तो मुद्दा लागिसकेपछि त्यो मुद्दा फेरि अहिले पनि बहाल एउटा पार्टीको अध्यक्ष पदमा बसेको व्यक्तिमाथि लागेको छ। यस्तो अवस्थामा त्यो पार्टी स्वयंले यस्ता घटनालाई कसरी हेर्नुपर्छ, त्यो हेर्ने स्ट्यान्डर्ड के हुनुपर्छ, यसको कानुनी स्ट्यान्डर्ड के हो, एउटा नैतिक स्ट्यान्डर्ड के हो, राजनैतिक स्ट्यान्डर्ड के हो, त्यो कुरा सम्बन्धित पार्टीले एउटा ठोस दृष्टिकोण बनाएर हेर्न सक्नुपर्छ भन्ने मलाई लागेको छ। र मैले चाहिँ एउटा प्रस्ताव पार्टीभित्र राखेको छु।
त्यो भने के छ?
अब पार्टीको सचिवालयमा त्यसबारेमा छलफलै हुन बाँकी छ, निकै पछि भइसक्यो होइन।
त्यो भन्ने चाहिँ के छ?
अब त्यो बारेमा मलाई अहिले नै त्यो भन्ने अधिकार छैन कि, किनभने अनुशासन पालन गर्नु पर्यो नि मैले त।
तपाईँको प्रस्ताव यसरी भनौँ, अब यो अनुशासनतिर नजानुस् क्या।
हजुर।
तपाईँहरूलाई मैले कार्यक्रमको सुरुमा भनेको थिएँ नि, मान्छे दुईचोटि बुढो हुन्छ, बालक हुन्छ अरे क्या। अहिले हरेक दलमा हाम्रा नेताहरू फेरि बच्चा भए जस्तो गरेर जसरी लडाइँ गरिरहनु भएको छ, त्यो एमालेमा त्यस्तै छ विद्या भण्डारी र केपी ओलीको लडाइँ, काङ्ग्रेसमा त्यस्तै छ शेरबहादुरजी र शेखरजीको लडाइँ, तपाईँहरूकोमा त माधव नेपाल र तपाईँको बिचमा लुगै लाउनु भएको छ कि छैन, टुङ्गो छैन होइन, राप्रपामा पनि त्यस्तै देखिया छ। त्यसो भएर तपाईँको प्रस्तावमा उहाँले कम्तीमा पनि तत् बेलासम्म अध्यक्ष पदमा काम नगर्नुहोस्, मुन्टो हल्लाउनुहोस् न।
म यति चाहिँ म तपाईँलाई भन्छु, नैतिकता र राजनीति यो टुट्यो भने भत्ताभङ्ग हुन्छ। कुनै पनि राजनेताले नैतिकता छोड्न मिल्दै मिल्दैन, जुनसुकै अवस्थामा छोड्न मिल्दैन। उसले नैतिकवान हुनुपर्छ।
त्यसो भए म फरक कोणबाट प्रश्न सोधौँ, त्यो प्रधानमन्त्री झलनाथ खनाल, यो एकीकृत समाजवादीको अध्यक्ष झलनाथ खनाल, यो मुद्दा झलनाथ खनालमाथि भएको भए तपाईँ के गर्नु?
म त्यसै दिन त्यो पदबाट राजीनामा, मलाई त के अरे सांसदबाट निलम्बित भइसकेका हुन्छु म, हो। निलम्बित हुने भएकै दिन त्यो त मलाई कारबाही त भएको त होइन नि। मुद्दा लागेकोमा मैले निष्पक्षताका साथ नैतिकता प्रदर्शन गर्नको लागि म चाहिँ निलम्बित भएको हो नि, होइन हो।
मार्ग प्रशस्त गरेँ।
त्यसो हुनाले अब म त्योभन्दा ठुलो सार्वजनिक पोस्टमा छु, जब म पार्टीको अध्यक्षमा छु भने त्यसमा मैले राजीनामा गरेर म साथीहरूलाई भन्ने थिएँ, पार्टी राम्रोसँगले हाँक्नुहोस्, विचारमा आदिमा मैले के मद्दत गर्नुपर्छ म मद्दत गर्छु नै, तर मैले नैतिक रूपमा यो पोस्टमा बस्न मिलेन अहिले, त्यस कारणले म यसलाई मार्ग प्रशस्त गर्छु। म चाहिँ अब यो कानुनी लडाइँमा लाग्छु, फर the time being मलाई यो परिस्थिति आइलाग्यो, यो मेरो बाध्यता भयो, म लाग्छु भनेर म चाहिँ राजीनामा दिन्थेँ।
अर्को मैले बारम्बार तपाईँलाई सोधिरहेको घोचिरहेको प्रश्न चाहिँ एकीकृत समाजवादी दल बन्न सकेन भन्ने कुरामा चाहिँ तपाईँका सांसदहरू अहिले त संसदीय दलको नेता पनि उपनेताबाट चलाउनु पर्ने ठाउँ पुग्यो, 10बाट 9मा पुग्यो होइन। सांसदहरू पार्टीका बैठकमा पनि जाँदैनन्, पार्टीको निर्देशनभित्र पनि छैनन्, पार्टीको व्हिपभित्र पनि छैनन्, अनि यो पार्टी भए त?
यो साँच्चै दुःखद कुरा छ, दुःखद कुरा छ।
एकजना सांसद त के भन्नुहुन्छ भने म एकीकृत समाजवादी पनि हो होइन, तर म बैठकमा जान्न।
तपाईँले
एकजना त म एकीकृत समाजवादी होइन तर म सांसद हो, त्यस्तो पनि छ तपाईँहरूका त।
यो विविधतापूर्ण कुराहरू यो छन्, किनभने यो विद्रोह गर्ने सिलसिलामा हामीले पार्टी निर्माणमा जुन स्ट्यान्डर्डहरू स्थापित गर्नुपर्ने थियो ती स्ट्यान्डर्ड स्थापित गर्न नसक्दा यो विविधतापूर्ण, यो त स्वीकृति होइन, यो विकृति हो, त्यो विसङ्गति बोकेर नै हो।
विविधतापूर्ण नभन्नुहोस् न, विसङ्गति बोकेर
ठिक हो, ठिक भन्नुभयो तपाईँले।
लुतो पनि आयो क्या सँगै।
हो, यो त्यो खालको स्थिति चाहिँ नि हाम्रोमा बनेको छ, यसलाई सफा नगरी भएको छैन। त्यस कारण यो सफा गर्न पार्टीलाई वैचारिक रूपले पनि हामीले पुनर्गठन गर्नुपर्ने जरुरत भएको छ। वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक हरेक हिसाबले पुनर्गठन गरेर एउटा हेल्दी पार्टी हामीले नबनाई भएकै छैन।
पुनर्गठन गर्ने कि यो सटरमा ताला लाउने?
होइन, सटरमा ताला लगाउनु पर्ने त आवश्यकता छैन।
किनभने यस्तै हो भने त सटर किन थप्न पर्यो र भन्नु त भाडा मात्रै बढ्छ।
मान्छेहरू होइन, सटरमा मान्छेहरू किन्नको निम्ति अनेक मान्छे आइरहेका छन् है, तर सटरभित्र तपाईँले राख्नुपर्ने चिज राख्न सक्नु भएको छैन। त्यस्तो छ कि त्यो राख्नुपर्ने चिज राख्यो भने त मान्छे त व्यापक रूपले आउँछन्, आइरहेका छन् त त्यही झुत्ती खेल्थे नि उनीहरू।
हो हो,
त्यो राख्नुपर्ने कुरा हामीले राख्नुपर्ने छ, राख्न अहिले सकिएको छैन, त्यसको लागि पुनर्गठन।
तपाईँमाथि त सङ्गीन आरोप के छ विरोधी, तपाईँको पार्टीभित्रकै विरोधी पक्षको भने, र त्यो किन पनि हो जस्तो लाग्छ भने अहिले पछिल्लो दिनमा तपाईँप्रति वा झलनाथ वा भनेर चाहिँ ताली बजाउने एमालेहरू, तपाईँको बोलीलाई सापट र साभार गरेर स्ट्याटस हाल्ने एमाले महासचिव, एमालेका अधिकांश समर्थकहरू अहिले नेता भनेको झलनाथ खनाल जस्तो हुनुपर्छ भन्न थालेका छन्। भनेको खुट्टो उचालेर बस्या हो।
मैले धेरै ठाउँमा यो कुरा भन्ने गरिरहेको छु, यो आउ जाऊ राजनीति जुन छ नि, आउ जाऊ राजनीतिमा झलनाथ खनाल कहिले पनि छैन। हेर्नुहोस्, मैले सुरुमै रोजेको कम्युनिस्ट पार्टी है, भत्ताभुङ्ग थियो त्यो कम्युनिस्ट पार्टी। त्यस कारणले मैले चाहिँ आफै निर्माण गर्नुपर्ने भयो भने मैले इलाम जिल्ला कमिटी नेपाल कम्युनिस्ट पार्टी आफै गठन गरेँ। मैले कसैलाई सोधेर होइन।
कति साल थियो त्यो?
यो 2026 सालमा, 26 साल, त्यति बेला त म 20 वर्षको थिएँ।
2026 साल। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 20 वर्षको एउटा केटो होइन?
हो, मैले आफै बनाएँ। त्यस पछाडि बिस्तारै हामीले कोअर्डिनेसन केन्द्र बनायौँ, नेकपा माले बनायौँ, हुँदै हुँदै थुप्रै समूहहरूलाई हामीले एकताबद्ध गऱ्यौँ, नेकपा एमालेमा विकसित भयौँ है। त्यो नेकपा एमाले पनि एउटा खास बिन्दुसम्म पुगुन्जेल नेपालको कम्युनिस्ट आन्दोलनकै एउटा आदर्श पार्टी थियो। हेर्नुहोस्, त्यो पार्टी विधि हो, विधि नीति सिद्धान्त सबैको परिपालना गर्ने साँच्चै आदर्श पार्टी थियो।
धेरै राम्रा पक्षहरू थिए त्यो पार्टीसँग।
त्यो पार्टीले त म कहिले भुल्नै सक्दिनँ, म निन्द्रामा पनि भुल्न सक्दिनँ, त्यति राम्रो पार्टी थियो। तर पछिल्लो अवधिमा नेतृत्व जुन ढङ्गले चाहिँ बनेर आयो, त्यो नेतृत्वले जस्ता जस्ता चाहिँ विकृति विसङ्गतिहरू पार्टीमा हुल्न थाल्यो, त्यसले विकृति मात्रै हुलेन कि पार्टी विच्छिन्नतातर्फ गयो।
तपाईँ र तपाईँका समर्थक या तपाईँको गुटका होइन, धेरै ठुलो गुट बनाउन सक्ने मान्छे चाहिँ तपाईँ होइन,
अनि मैले गुठै बनाएको छैन अहिलेसम्म।
होइन? तथापि अहिले चाहिँ तपाईँसँग गुट छ
होइन, अहिले पनि गुठ छैन, तर बनाउनै पर्यो भने त म बनाउँछु, भन्नुहोस्।
भन्नुहुन्छ। तपाईँहरू चाहिँ आजको दिनमा माओवादी केन्द्रसँग भन्दा एमालेसँग फेरि विचार मिल्दैन तपाईँको, किनभने तपाईँ त पाँचौँ महाधिवेशनमा पनि जनताको बदुले जनवाद पक्षधर होइन नि त, तपाईँ त फरक विचार पेश गरेको मान्छे होइन।
होइन होइन, हो, म त त्यति बेला पनि नयाँ जनवादको पक्षमा थिएँ।
त्यही त
नयाँ जनवादबाट मात्रै समाजवादमा पुगिन्छ भन्ने हो कि मेरो भनाइ।
मदन भण्डारीसँग वैचारिक रूपमा मतभेद राखेर प्रस्ताव लगाएको प्रस्ताव विफल भएको होइन।
हो हो हो,
अहिले चाहिँ तपाईँको माओवादीसँग भन्दा एमालेसँग हामी नजिक हुनुपर्छ भन्ने ठाउँ तपाईँ पुग्या हो।
होइन, मैले चाहिँ अहिले पनि के भनिरहेको छु, सबै समूहहरू जति कम्युनिस्ट समूहहरू छन्, हरेक समूहसँग कसैसँग अलिकति उग्रता पनि होला है, तर आम रूपमा सबै समूहसँग अहिले दक्षिणपन्थी भड्काउ प्रकट भएको छ। त्यस कारण त्यो दक्षिणपन्थी भड्काउ अलग अलग समूहमा अलग अलग मात्रामा छ। त जुनमा अलि बढ्ता घनीभूत छ उनीहरूसँग अलि बढी टसल हुने भयो, जुनसँग अलि कम छ उनीहरूसँग अलि बढी मित्रता हुने भयो, होइन, कार्यगत एकताका सम्भावना हुने भए। तर जतिसँग जोसुकैसँग भए पनि गल्ती कमजोरी जसको जेसुकै भए पनि सबै समूहहरूको बिचमा साझा आधारहरू छन्। ती साझा आधारहरूमा हामी कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ। एमालेसँग चाहिँ गर्नै हुन्न भन्ने कुनै पनि प्रकारको नीतिगत बार पर्खाल लगाउनु जरुरी छैन।
माधव नेपाल पक्षधरको चाहिँ एमालेसँग अलि बढी उहाँहरूको दुश्मनी नै छ।
हिजो हो गर्नै हुन्न भन्ने छ, गर्नै हुन्न भन्ने छ उहाँहरूको, तर म चाहिँ के भन्छु भने त्यो पनि ठिक होइन, त्यो पनि पूर्वाग्रहपूर्ण नीति हो,
तपाईँले चाहिँ भित्रभित्र आफ्ना मान्छे लगाएर, खास गरी रामकुमारीजीहरू लगायतका नेताहरू लगाएर एमालेमा जाने बाटो खन्दै हुनुहुन्छ।
बिल्कुलै होइन। मैले बाटो खन्नै पर्दैन।
तपाईँ एमालेमा जानुहुन्न?
मैले मानिलिनुहोस् एमालेमा जानु पर्यो भने म त सोझै गएर कमरेड केपी ओलीसँगै कुरा गर्छु, के को बाटो खनिरहनु, किन सुरुङ खनिरहनु पर्यो
केपी ओली र तपाईँले हात मिलाएको कस्तो राम्रो देखिएको थियो त्यो कुनै होटलको कार्यक्रममा।
या के नीतिमा।
ए एकै नीतिमा
म भन्छु नि त, कुनै पनि नेताहरूसँग पूर्वाग्रह राखेर अगाडि बढ्ने मान्छे मार्क्सवादी हुँदैन। हेर्नुहोस्, तपाईँहरू मेरै बिचमा अहिले डिबेट हो, डिबेट भएर चाहिँ हामी फुट्यौँ, एउटा पार्टीमा थियौँ, फुट्यौँ हामी।
हो,
त फुटे पनि हातै मिलाउनु सकिँदैन र, फुट्यौँ त एउटा नीतिको, यस नीतिको कारणले हामी फुट्यौँ होला।
त्यो त मानवीय गुण हो नि। फेरि सर्टेन विषयमा विमति हुने हो नि त।
एक्ज्याक्टली त्यो हो भनेपछि त त्यो कल्चरको कुरा हो यो।
मलाई यसरी भनिदिनुहोस् त, अहिले तपाईँको अध्यक्ष माओवादी केन्द्रसँग एकीकरणको वार्ता गरिरहनु भएको छ, थाहा पाउनु भएको छ?
त्यो सुनिरहेको छु।
तपाईँ वार्तामा सहभागी हुनुहुन्न?
म छैन।
तपाईँ यस पार्टीको सम्मानित नेता होइन?
हो,
तपाईँ बिनाको वार्ता हुन्छ त, निर्णय हुन्छ त?
त्यही त प्रश्न छ, मैले प्रश्न उठाएकै कुरा त्यही हो। अनि मलाई थाहा पत्तै नहुने, मसँग कुनै जानकारी पनि नहुने, अनि अर्को पार्टीसँग चाहिँ हाम्रो पार्टीको अध्यक्ष वार्ता गरिरहने, यो त यो
तपाईँले त करेसा पछाडिको टौवा मुनि लगाएर पो राखेर रहेछन्।
होइन, अब त्यो जेसुकै होला, तर चाहिँ नि यो प्रकारको प्रवृत्ति जुन अहिले पार्टीमा देखा परेको छ नि, कसरी पार्टी बन्छ? पार्टी बनाउने तरिका के?
तपाईँसँग कहिल्यै माओवादीसँग एकीकरणको या समाजवादी मोर्चा सम्बन्धी के विषयमा छलफल हुँदैन?
माओवादीसँग एकताको बारेमा अहिलेसम्म मसँग त्यस्तो केही कुराकानी भएको छैन। बरु पार्टी कमिटीका बैठकहरूमा पटक पटक साथीहरूले होइन अहिले पार्टी बनाउन के को एकता, यो पार्टी नै बनाउन सकिएको छैन, अहिले फलानासँग एकता ढिस्कानासँग एकता भनेर त्यसरी जाने कुराहरू गर्न थालियो भने यो बन्न थालेको पार्टी पनि बन्दैन भन्ने छ आम नेताहरूको भनाइ।
तपाईँलाई पार्टी चाहिँ बन्न थालेछ जस्तो लाग्छ र किनभने तपाईँको पार्टीका विभिन्न पदाधिकारीहरू त दिनदिनै जसो एमालेमा प्रवेश गरिरहेको देखिन्छ।
पदाधिकारी नै त त्यस्तो गरेका छैनन् होला, तर जाने एकाध मान्छेहरू त्यस्तो खालको कुरा पनि छ, अरू कति मान्छे आइ पनि रहेछन्, त्यो बेग्लै कुरा हो, एउटा प्रक्रियाको कुरा त्यस्तो छ।
पार्टीका विभिन्न कमिटीका पदाधिकारी भनिरहेको छु।
तर यो पार्टीमा त्यसरी एकाध मान्छे आउने होइन नि, यो पार्टीमा त एउटा चाहिँ लहरको रूपमा चाहिँ नि आउनुपर्ने अवस्था हो अहिले, होइन? त्यो चाहिँ
मलाई तपाईँलाई तितो प्रश्न सोध्न मन छैन, तपाईँ मलाई बाध्य पारिरहनु भएको छ क्या। तपाईँको पार्टीमा लो भनिदिनुहोस् एउटा, तपाईँको पार्टीमा के त्यस्तो चिज छ मान्छे हुलाएर तपाईँको पार्टीमा आउनु पर्ने?
यदि यो पार्टीमा हामीले क्रान्तिकारी कार्यदिशा यो हो, नीति यो हो, सिद्धान्त यो हो, हामी यो वैज्ञानिक समाजवादको पक्षमा लागिरहेका छौँ, हाम्रो कार्यक्रम यस्तो छ भनेर यो कार्यक्रम सहित हामीले भनेको समाजवाद आयो भने तपाईँको जीवन यस्तो हुन्छ, हाम्रो देशमा शिक्षा व्यवस्था यो हुनेछ, अरू व्यवस्था यो हुनेछ आदि इत्यादि भनेर चाहिँ उद्योग धन्दा कृषि आदि इत्यादि यो हुनेछ हामीले बताउन सक्नु पर्यो नि त। त्यो हो, त्यो त्यही त, त्यो कुरा बताउन सकियो भने यो पार्टीमा लहर लाग्छ।
त्यही त, त्यो त छैन नि त अहिले, त्यो भएर अहिले आउँदैन नि क्या तपाईँको पार्टीमा।
मैले भनेको थियो,
तपाईँलाई लहर लागेकै पार्टी र रहर लागेकै पार्टी त एमाले हो नि।
एमाले थियो, अब छैन।
अहिले पनि सपनामा एमाले देख्छु भनिरहनु भएको छ त।
त्यो हिजोको कुरा सपना भनेको त हिजोको देखिन्छ नि, पछिको देखिन्छ र सपना भनेको हिजोकोले मात्रै हो, पछिको त हामीले जिउँदैमा मात्रै सपना देख्ने हो।
अहिले एमालेको कतिको माया लाग्छ
एमालेको अब यति बेलाको नेतृत्वले जे काम गरिरहेको छ त्यसले माया गर्ने ठाउँै दिएन है, ठाउँै छैन।
भनेको केपी ओलीले जसरी एमाले चलाइरहनु भएको छ, अर्थात् केपी ओलीले जसरी सरकार चलाइरहनु भएको छ,
अहिले त एमालेमा क्रान्तिकारी कार्यदिशा भन्ने नै छैन, काङ्ग्रेसको बुइमा चढेर सरकारमा छ, काङ्ग्रेसका जे नीति हुन्छ नि त्यो कुरो लागू गरिरहेछ।
तपाईँहरू काङ्ग्रेसको काखमा बसेर दुध चुस्दा चाहिँ क्रान्तिकारी हुने।
त्यसकै त विरोध गरेको थिएँ त मैले त, यो दुध चुस्ने काम नगरौँ माधवको मेट भनेर भनेको, तपाईँले त्यति बेला सघाइदिनु भएन।
आजको मेरो एउटा प्रश्नको तपाईँले सपाट जवाब दिनुभएको छैन।
के
मैले सोधेको थिएँ पार्टी एकीकरणै गर्ने हो, तपाईँको त एउटा स्पष्ट कुरा छ, आफ्नै पार्टी विचारसहितको, आफ्नै पार्टी कार्यक्रमसहितको, आफ्नै सटरमा बिक्ने र जनतालाई चाहिने चिज बेच्ने छ।
हो? एक्ज्याक्टली।
तर होइन ठुलो कम्युनिस्ट पार्टी बनाउने क्रम सुरु गर्ने भन्ने हो भने त्यो त राम्रो कुरा हो नि त। एकीकरण एमालेसँग कि माओवादीसँग?
अहिले एकीकरण दुवैसँग सम्भवै छैन हेर्नुहोस्, किनभने अब मैले एमालेसँग एकीकरण गर्ने हो भने पनि मैले 4 शर्त राखेको छु, त्यो कुनै पनि पार्टीसँग त्यही हो। एमालेसँग के अरे माओवादीसँग गर्ने हो भने 4 शर्त नै हो, अर्को कुनै पार्टीसँग गर्ने हो भने 4 शर्त नै हो। ती चाहिँ बेसिक कुराहरू, त्यो बेसिक कुरा फुलफिल हुन्छ भने कुनै पनि पार्टीसँग बहस छलफल गर्ने कुरालाई आग्रहको रूपमा लिनुपर्ने जरुरत छैन।
अब चाहिँ के हुन्छ तपाईँहरूको? किनभने तपाईँको महासचिवले पनि माओवादीसँगको एकीकरणलाई चाहिँ त्यो प्रसङ्ग चाहिँ किन प्रचण्ड र्याइँ र्याइँ गरिरहनु भएको छ, किन हामीसँग यति धेरै लागिरहनु भएको छ, उहाँलाई लागिरह होला हाम्रो कत्रो आकर्षण रहेछ जस्तो लागिरह होला होइन?
यो मान्छेहरूलाई लाग्न चाहिँ पाउँछ विभिन्न व्यक्तिहरूलाई, तर त्यो ख्याली पुलाउ मात्रै, त्यो दिवा स्वप्न मात्रै देखेर चाहिँ हुँदैन, प्र्याक्टिकल्ली हुनु पर्यो। मार्क्सवादी भनेको चाहिँ प्र्याक्टिकल्ली सोच्ने चिन्तन पनि हो, यो खालि सपना देख्ने चिन्तन मात्र होइन। त्यसैले कोसँग सम्भव छ कोसँग सम्भव छैन त्यो कुरा त व्यावहारिक रूपले उसका विचार, नीति, कार्यशैली सब कुराले देखाइरहेको हुन्छ नि त। अनि आफ्नै पार्टीको आकाङ्क्षा पनि के छ यो कुरो पनि हामीले त बुझ्न सक्नु पर्यो नि। यत्तिकै नेता भएँ भनेपछि मलाई जे जे लाग्छ त्यो त्यो गर्न थाल्यो भने त नेता उडाइदिन्छ नि कार्यकर्ताले।
केपी ओली र माधव नेपाल दुवैको नेतृत्वमा तपाईँ बस्नुभयो, माधव नेपालको नेतृत्वमा त लामो समय बस्नुभयो।
माधव नेपाललाई तपाईँले पनि काम लाउनु।
मेरो नेतृत्वमा माधव नेपाल पनि लामै बस्नुभयो, मेरो नेतृत्वमा केपी पनि लामै बस्नुभयो। सुरुको महासचिव त म हो नि त, होइन?
अझ मालेकै कुरा गर्ने हो भने त सिपिजी पछिको तपाईँ महासचिव त्यति बेलाको।
39 सालदेखि 46 सालसम्म त मैले नेतृत्व गरेँ हो। जति बेला हामीले सबभन्दा धेरै वैचारिक बहस गर्नु परेको थियो, वैचारिक कार्यदिशा नीति सिद्धान्त निर्माण गर्नु परेको थियो, त्यो निर्माण गर्ने बेलामा त म हो नि त लिडर।
तर त्यो लिडर झलनाथ खनाल, त्यस्तो सकसको बेलामा पार्टी हाँकेको झलनाथ खनाल समयको एउटा
तकाजा।
होइन, तपाईँ राजनीतिमा अलिक अभागी हो,
अब म भाग्यमाथि त विश्वास गर्दिनँ हेर्नुहोस्, तर अब पछिल्लो अवधिमा फेरि म चाहिँ यो अलिक बढी यो पदाकाङ्क्षी हुन्छ नि मान्छेहरू, पदलोलु, यो म हुन सकिनँ कि यो हुनु हुँदैन भन्ने सिकेँ सुरुमै।
सकिन त नभन्नुहोस् न। मन्त्रीहरू हुनुभयो, प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, के बाँकी छ र एउटा राष्ट्रपति?
त्यो आवश्यकताको हिसाबले म भएँ होइन, तर त्यसको आकाङ्क्षा बोकेर भएन कि म पछि मलाई राष्ट्रपति हो भनेको थिएँ, मैले होइन मैले राष्ट्रपति हुन्न भने मैले होइन सुरुमा। त्यो बेलामा अब हाम्रो के अरे विद्याजी जानुभयो। पछि दोस्रोमा चाहिँ धेरैले मलाई आएर राष्ट्रपति बनिदिनु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो, नाइ नभन्नुहोस् न भन्नुभयो। मलाई म इच्छा थिएन, तर भन्नुभयो। भनेपछि ल ठिक छ नि त, यदि त्यस्तो हो भने फेरि अर्कै खालको कन्सिडरेसी भयो त।
त्यो चाहिँ फेरि मिलेन होइन। जति बेला हुन्न भनेको बनिदिनु पर्यो भन्थे, जति बेला बनिदिउन त भनेको अवस्था मिलेन।
हो हुन्न भने
विद्या भण्डारीको सन्दर्भमा पनि तपाईँले काहीँ केही बोल्नु भएको थियो, विद्याजी आएर सबै दलहरूलाई, कम्युनिस्टहरूलाई एक बनाउने या उहाँको नेतृत्व मान्न सकिने, तपाईँलाई त्यो चाहिँ चीनले सूचना पठायो, निर्देशन मैले भनिनँ।
होइन होइन, यो त्यो यसमा यो मान्छेले चिनको भूमिका देखाएर चाहिँ नि विभिन्न प्रचार गरिरहेको छन्। म चाइनिजसँग मेरो राम्रै सम्बन्ध हुन्छ, आवत जावत म गरिरहेकै हुन्छु, लिडरहरूसँग मेरो भेटघाट भइरहेकै हुन्छ।
नेपालका कम्युनिस्ट नेताहरू आफू नेपालीको कम, दिल्लीको र बेजिङको धेरै हुन्छन् नि त।
हो हो हो, तर खोइ उहाँहरूले मसँग चाहिँ यस्तो गरौँ उस्तो गरौँ यसरी प्रस्ताव राखेको कहिले पनि छैन। हेर्नुहोस् राजेन्द्रजी, त्यो खालको कुरा यो अनावश्यक रूपले यो जेमा पनि अलिकति चिनसँग सम्बन्ध राख्यो भने त्यो सरकारै यो चिनको चाहिँ नि ऊ भन्ने ढङ्गको दिल्लीले भन्छ नि त, हो त्यो खालको कुरा चाहिँ त्यो बेतुका कुराहरू हुन् यिनीहरू होइन।
हो हो।
तर मैले चाहिँ के चाहिँ भनेकै हो भन्दाखेरि यदि विद्या भण्डारी एमालेमा सक्रिय भएर आउने हो, क्रान्तिमा आउने हो भने र उहाँले चाहिँ अब यो वाम एकताको कुरालाई आदिलाई लिएर अगाडि बढ्ने हो भने चाहिँ त्यो चाहिँ राम्रो कुरा हुन्छ। किनभने अहिले एमालेको नेतृत्वलाई चाहिँ एकता गर्नुपर्छ भन्ने लागेकै छैन, केही कारणले हो त्यो मलाई लाग्दै लाग्दैन, केपी ओलीलाई त्यो लाग्दैन, तर विद्या भण्डारीलाई त्यो लागेको छ र त्यस्तो हिसाबले जानुपर्छ भनेर अनि त्यही हिसाबले उहाँले चाहिँ पार्टीको नेतृत्व लिनुहुन्छ भने त्यो एउटा नयाँ सम्भावना चाहिँ हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामी समर्थन गर्न सक्छौँ भन्ने चाहिँ हो।
यो बीचमा विद्या भण्डारीसँग तपाईँको संवाद भएको छ?
करिब करिब भइराखेकै छ भन्दा हुन्छ, अलिक पटक पटक अलिक अलिक ग्यापमा
अलिक कुरा लुकाउन खोज्नु हो नि, तर उहाँलाई एमाले भोटे तालचा लाएर गेट बाहिर राखिदियो, थाहा पाउनुभयो नि।
होइन, थाहा पाएँ। त्यसमा मलाई चाहिँ के भन्नु छ भने यो एमाले सही गर्यो भन्ने मलाई लाग्दैन, सही गर्यो भन्ने मलाई लाग्दैन।
तर कतिपय गणतन्त्रको राष्ट्रपति भइसकेको मान्छे पार्टीको कार्यकर्ता भएर आउने कुरा ठिक थिएन, एमाले ठिकै गर्यो भन्नेहरू पनि छन्।
र उसले यो त संविधान बनाउँदाखेरि एउटा स्ट्यान्डर्ड बनाएको भए यो विद्या भण्डारीको लागि मात्रै बन्ने थिएन, धेरै अरू सम्माननीयहरूको पनि बन्ने थियो नि है। तर यो अरू कुनै सम्माननीयलाई यो चाहिएन। कतिपय सम्माननीयलाई चाहिँ बोलाएरै सदस्यता दिने अनि कसैलाई डेपुटी बनाइदिने, कसैलाई मन्त्री बनाइदिने, यस्ता अनेक कामहरू त भइसकेका छन् नि। अनि एकजना महिला सम्माननीयलाई चाहिँ यो प्रकारको नीति लगाउनु पर्ने जुन बाध्यतामा एमाले पस्यो नि, त्यो त एमाले भित्रको सङ्कट त होइन, म त त्यसरी हेरिरहेको छु।
भनेको एमाले विद्या भण्डारी महिला भएका कारण बाटो बन्द गरिदियो,
होइन, आफूभित्रको कुनै सङ्कट बढ्ने हो कि भनेर रोक्न खोज्या होला कि,
त्यो त प्रश्न छ नि। उहाँ अध्यक्ष लड्ने गरी आउन लाग्नु भएको थियो,
हो हो त्यो रोक्न खोज्या होला। तर राजनीतिमा मान्छेलाई भोटे ताला लगाएर रोक्न सकिन्छ र भनेको सो होइन नि त। राजनीतिका लागि त हजार आउटलेटहरू हुन्छन्।
तपाईँहरूले रातो कार्पेट ओछ्याए चाहिँ के हुन्छ?
अब त्यो बारेमा त मैले सोचेको छैन अहिले, बिल्कुलै नसोचेको प्रश्न हो।
सोच्दा के बिग्रिन्छ?
त्यसमा अब उहाँको के छ त्यस्तो सोच, त्यो पनि हामीले बुझ्नुपर्छ होइन। अब यसमा कतिपय विचारका कुराहरू आउलान् होइन, हामी त अब राजनीतिक हिसाबले हेर्ने हुन्छ
तपाईँले विचार भनेको वामदेव गौतम जनताको बहुदलीय जनवाद भन्दा दायाँ बायाँ गर्न सक्दिनँ भन्ने मान्छे हो, उहाँलाई त तपाईँले चाहिँ अँगालो हालिसक्नुभयो।
होइन। आम पार्टीको कार्यदिशा नीति सिद्धान्त मान्छु, अब म समाजवाद मान्छु भनेपछि त हामीले अन्यथा गर्नुपर्ने कुरै।
ए उहाँ पनि जबरजस्त छोडेर आउनुभयो हो।
अब त्यसो भन्नुभएको छ कि छैन थाहा छैन, तर पार्टीका कार्यदिशा नीति मानेर आउँछु भनेर भन्नुभएको छ उहाँले।
मैले तपाईँलाई भनेको थिएँ, फेरि त्यो बिर्स्यो भने समस्या हुन्छ। तथापि तपाईँलाई चित्त दुख्ने कुरा चाहिँ म कुनै विषयमा जोडिएँ, मैले 6 महिनामा त यति धेरै निर्णय गरेँ भन्नुभएको छ नि, तपाईँमाथि त मुद्दा लागेन, तर तपाईँको नाममा खोलेर पछाडि नाम परिवर्तन गरेको प्रतिष्ठानमा त ठुलो घोटाला भएछ, मुद्दा लाग्यो है।
होइन, यो म चाहिँ त्यो कस्तो अवस्था हो भन्दाखेरि चुनावी अभियानमा गएँ, एउटा बच्चाको
त्यो त सबै स्पष्ट गर्नु भएको छ। मैले तपाईँलाई अप्रिसिएट पनि गरेको छु।
हो
यो एन्टिभेनम बनाउनका लागि सर्प पाल्ने कुरा चाहिँ त्यो सही काम हो, त्यो विज्ञानले पनि त्यही पुष्टि गर्छ।
हो हो
त्यस कारणले तपाईँलाई सर्पनाथ भन्नेहरूले जे भनिरहेछन् त्यो चाहिँ झलनाथ खनालले जे बनाउन खोज्नु भएको थियो त्यो त सही हो भनेको छु।
त्यो अब त्यो संस्था उहाँहरूले इन्डिपेन्डेन्टली बनाएको हो, त्यसमा म छैन।
तर तपाईँलाई काहीँ न काहीँ बदनाम गरिदिनु भयो
मलाई के मात्रैमा अब यसलाई फसाएको भन्नुहुन्छ कि सम्मान गरेको भन्नुहुन्छ, जे भन्नुहोस्, उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँको नाम राखेर हामी प्रतिष्ठान बनाउँछौँ भन्नुभयो। मैले त्यही बेला पनि उहाँहरूलाई भनेको थिएँ त्यसो नगर्नुहोस् है, म त राजनीतिक मान्छे हो, मेरा त प्रशंसक पनि विरोधी पनि सबै हुन्छन्, त्यस कारणले अब विरोधीले त विरोध गर्न सुरु गर्न सक्छन्, त्यस कारणले होसियार हुनुहोस् त नगर्नुहोस् भने।
हो। तपाईँले त्यही भनेको चिज पछाडि कस्तो तपाईँ चाहिँ नि कुक्क कुक्क हुने जस्तो 19 करोडभन्दा बढी भ्रष्टाचारमा उहाँहरू फस्नुभयो, मुद्दा चल्यो
19 करोड
उहाँहरूलाई, तपाईँलाई भनेको छैन, उहाँहरू त मुद्दामा फस्नुभयो नि।
ए त्यो हो, कति करोड त्यो मलाई थाहा छैन, तर उहाँहरूले जे गर्नुभयो अब त्यो गर्ने कुराहरूमा केही कमजोरी भयो भने त्यो चाहिँ
तर हाम्रो पब्लिक कसरी बुझ्छ भने नि, तपाईँलाई अब मुद्दा झलनाथ खनालमाथि लागेन, त्यो प्रतिष्ठानको नाम सुरुमा मात्रै झलनाथ खनाल प्रतिष्ठान थियो होइन, त्यसको नाम पछाडि फरक राखिसकिया थियो।
हो हो
झलनाथ खनाल त्यसमा खालि त्यति बेला प्रधानमन्त्रीको रूपमा जाँदा त्यो घटना भएपछि तपाईँले यो सर्प पालन गर्नुपर्छ भनेको, तर अहिले के बनाइएको छ, तपाईँलाई देखेपछि सर्पनाथ आयो, माधव नेपालको मुद्दा चलिरहेछ, हिजो ललिता निवास आयो या तपाईँ चाहिँ पतञ्जलि आयो, केपी ओलीलाई ओम्नी आयो या गिरिबन्धु आयो होइन त, विष्णु पौडेललाई बालुवाटार आयो, गगन थापालाई बाख्रो आयो। यस्तो प्रकारको चिज विकास गर्न खोजिन्छ नि त समाजमा।
यो चाहिँ अब समाजको चेतनालाई उन्नत बनाउन हामीले नै नसकेको होला, जनताको चेतना उन्नत बनाउन सकेको भए यस्तो खालको कुरा नगरेर हरेक व्यक्तिको विश्लेषण गरेर हेर्थे होला जनताले, होइन?
हो, ऊ कति जोडिएको छ,
हो, त्यसो हुनाले अब यो कुरामा विश्लेषण गर्ने त्यो योग्यता क्षमता जनताको विकास नगर्न सकिएकोमा अब हामीले दुखी हुनु पर्यो, हामी दुखी हुनु पर्यो।
हामी अयोग्य भयौँ,
अब दुखी भए त अरू भयो, हो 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 भयो।
हाम्रो अयोग्यता भयो, त्यो तपाईँको पनि हाम्रो पनि, किन सञ्चार माध्यमको पनि भूमिका हुनुपर्छ।
तर चाहिँ नि अब जस्तो खालको कुरा त्यसमा त मेरो केही संलग्नता पनि रहेन, केही पनि रहेन।
तपाईँलाई अर्को पनि आरोप थियो नि, सांसद शिशिर खनालले संसदमा बोलेको म सम्झिन्छु, तपाईँ र प्रेम आलेमाथि छानबिन गर्नुपर्छ भनेर उहाँले बोलेको चाहिँ नागरिक उड्डयनमा होला, तपाईँको स्वार्थमा त्यहाँ प्रेम आलेजीले चाहिँ पदाधिकारी नियुक्त गरेको विषय थियो,
के त्यो के अरे प्रदीप अधिकारीलाई मैले चाहिँ भनेर नियुक्ति गरेको हो भन्ने त्यो होइन, त्यो एकदम 100% होइन कि थाउजन्ड्स प्रतिशत त्यो गलत हो।
पार्टी चलाउनुपर्छ अनि पैसा चाहिएन भनेर
प्रदीप अधिकारी त्यहीँकै अधिकारी, त्यहीँकै कर्मचारी हुन्।
कर्मचारी।
ती कर्मचारीलाई महानिर्देशक बनाउन एउटा बाहिरको कुनै मान्छेले यो गर भन्ने बित्तिकै त्यो गर्ने कुरा पनि आउँदैन थियो।
तपाईँले भन्नु चाहिँ भएको थियो
कहिले भनेको होइन, कहिले भने पनि होइन, त्यो
उहाँ तपाईँको मान्छे चाहिँ हो
होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। उहाँ एउटा कर्मचारी हो, मैले त्यो उहाँलाई चिनेको पनि थिएन, थिएन थिएन, बिल्कुलै थिएन।
भने तपाईँका चाकडी गर्न जानुभएको थियो, तपाईँका ब्रिफकेस लिएर जानुभएको थियो भने त मैले सोध्दिनँ।
होइन होइन, उहाँसँग मेरो त्यस्तो परिचय पनि होइन, केही पनि होइन। त्यति बेला
त प्रेम आले त तपाईँकै पार्टीको नेता हो, उहाँले किन त्यसरी भन्नुभयो साँच्ची?
उहाँले आफ्नो त्यति बेलाको नेता त अध्यक्ष त माधव कुमार नै हो नि, सोधेकै भए कि त उहाँलाई सोध्नुभयो होला, गरेकै भए कि उहाँले गर्नुभयो होला।
तपाईँलाई यस्तो लाग्छ ब्रिफकेसै बुझाएको भए माधव नेपाललाई होला?
मलाई त्यसबारेमा के पनि थाहा छैन, मैले त्यही केही कमेन्ट गर्नु पनि उपयुक्त हुँदैन है। तर चाहिँ नि
किनभने उहाँले भनेको एउटा शब्द छ नि, पार्टी पनि चलाउनुपर्छ, नयाँ नयाँ पार्टी छ, फेरि हाम्रो नेपालका पार्टीहरूले को कोसँग कस्ता कस्ता पैसा लिन्छन् भन्ने त हामीलाई थाहा छँदैछ।
हो, अब त्यो पार्टी चलाउने, पार्टी चलाउनुको लागि चाहिने खजाना चाहिने आदि कुरा त म होइन नि त जिम्मेवार, म जिम्मेवार होइन, म त्यसको पार्टीको खजान्ची पनि होइन।
भनेपछि पार्टीमा आएको पनि हुन सक्यो है,
म त भाइ अहिले त मेरो कतिपय कुरामा मलाई सोध्दै नसोध्दै निर्णय गरिएको हो भनेर भन्दैछु भने यो त हाम्रो अध्यक्षको त कार्यशैली हो है।
नसोधिकन लिनुभयो होला।
कार्यशैलीको कुरा हो। अब त्यो कहाँ कहाँ के के भएको छ त्यो मलाई के थाहा भयो।
अहिले चाहिँ तपाईँ सांसद पनि हुनुहुन्न, पूर्व प्रधानमन्त्रीका रूपमा कुनै तलब भत्ता पनि आउँदैन, सामान्य सुविधाहरू आउँछ, जीवन चाहिँ कसरी चल्छ पूर्व प्रधानज्यू?
निकै कठिन छ, निकै कठिन छ। अब अहिले त हाम्रो त मेरो म्याडम चाहिँ नै प्राध्यापक हुनुहुन्थ्यो होइन, उनको जुन आउँछ नि यो जागिर खाइसकेपछि पनि
कलेज पढाउने हुनुहुन्थ्यो, ए उहाँको चाहिँ पेन्सन भयो।
पेन्सन हो, त्यो पेन्सन नै हाम्रो चाहिँ मुख्य हो। अब अहिले छोराले अलिअलि गतिविधि के के गर्छ त्यसका आधारमा हामी चलिरहेको छौँ। अनि म अलिअलि लेख्छु।
तपाईँको डल्लुको घर बाहेक
मेरो डल्लु घर बाहेक इलाममा 70 रोपनी मेरो चाहिँ पैतृक सम्पत्ति थियो है, थियो, त्यो थियो।
थियो भन्नुभयो नि, भने अहिले छैन?
त्यो पैतृक सम्पत्तिमध्ये म प्रधानमन्त्री भएको बेलामा मैले 55 रोपनी जग्गा चाहिँ सरकारलाई नै दिएँ र त्यहाँ सिटिभिटी स्थापना गरेँ।
ए
त्यो सिटिभिटीले त्यो बुकी फुल फुल्ने डाँडामा अहिले एक खालको झक्की झकाउ भनेको छ, त्यहाँ 4-5वटा त्यहाँ फ्याकल्टी नै खोलिसके त्यहाँ।
प्राविधिक शिक्षाको पढाइ हुन्छ
हो, 400-500 विद्यार्थीहरूले पढ्छन्, प्राविधिक जनशक्तिको विकास भइरहेको छ। त अब त्यहाँ चाहिँ त्यो भएकै कुरामा चाहिँ सन्तुष्ट छु कि कमसेकम त्यति
भनेपछि इलामको जग्गा सरकारलाई दिनुभयो, सम्भवतः त्यो तपाईँको पिताजीको जग्गा थियो होला, तपाईँले जोड्या त होइन होला,
हो। हो, पिताजी भन्दा पनि त्यो हजुरबाले किनेको जग्गा हो त्यो, हो पिताजीको चाहिँ अंश हो त्यो।
होइन? ओके, काठमाडौँमा एउटा घर डल्लुमा छ सामान्य प्रकारको, त्योभन्दा अरू सम्पत्ति छैन।
छैन।
तपाईँ गरिब प्रधानमन्त्री हो?
अब अहिले तुलना गरेर मैले आफैले अध्ययन गरेको छैन होइन, त्यो सम्भावना छ। मैले त्यो सम्पत्ति जो म त बुद्ध पढेँ मैले, हेर्नुहोस् बुद्धिज्म पढेँ, हो बुद्धिज्म मैले पढेँ।
हो, मलाई त्यो पनि तपाईँलाई सोध्नु थियो।
बुद्धिज्म पढ्दै जाँदाखेरि यो सम्पत्तिप्रतिको लोभ, आसक्ति, ईर्ष्या, घमण्ड, दम्भ भन्ने जुन चिज छ नि मान्छेभित्र उत्पन्न हुने प्रवृत्तिहरू, मानवीय प्रवृत्तिहरू, यी मानवीय प्रवृत्तिहरूबाट हर व्यक्तिले मुक्त भयो भने मात्रै वास्तवमा देशको सेवा पनि, जनताको सेवा पनि, राष्ट्रको सेवा पनि गर्न सकिने रहेछ। आखिरी जतिसुकै लोभ गरे पनि त यी अरबपति खरबपतिहरूले पनि एक दिन त चिहानमा पुरिनुपर्छ या डढ्नुपर्छ होइन,
6 फिटको खाडल त हो,
त्यही हो, जाने ठाउँ त्यही हो एक्ज्याक्टली।
6 फिटको खट नै हो।
त्यसो हुनाले ऊ जन्मिँदा नाङ्गै नै जन्मियो, मर्दाखेरि पनि लगाएको कपडा जलाइदिनु पर्ने स्थिति हुन्छ।
यति कुरा हाम्रा सबै नेताले झलनाथ खनालले भनेको कुरा राम्रोसँग सुन्ने हो भने देशमा भ्रष्टाचार कम हुन्थ्यो कि?
हो, कम हुन्छ। त्यस कारण म त सबैलाई भन्ने गर्छु बुद्धिज्म पढौँ, सबैले
तपाईँले यो विषयमा पढ्नुभयो, कति अज्ञानी हुनुहुँदो रहेछ पहिला।
पढे। बुद्धिज्मले हामीलाई, मैले बुद्ध पढिसकेपछि, बुद्धिज्म पढिसकेपछि म के निष्कर्षमा छु भने यो 2500 वर्षको इतिहासमा नेपालमा जन्मिएका जति मानिसहरू जन्मिए हुर्किए होइन, उनीहरूमध्ये सबैभन्दा ट्यालेन्टेड मान्छे, प्रतिभाशाली मान्छे, दूरदर्शी मान्छे र एउटा साँच्ची नै एउटा दर्शनको एउटा चाहिँ विशाल अनुभूति दिन सक्ने मान्छे चाहिँ बुद्ध नै हुनुहुँदो रहेछ। म त्यो निष्कर्षमा छु।
बुद्ध पढिसकेपछि तपाईँको जीवनमा के परिवर्तन आयो? तपाईँको व्यवहारमा के परिवर्तन आयो?
त्यो अघि तपाईँले भन्नुभयो नि त गरिब होस् भनेर, म गरिब ठान्दिनँ। मसँग पैसा छैन, मैले एउटा किताब छाप्न भनेर प्रयत्न गरिरहेको छु, त्यो पैसा नपुगेर पर्खेर बसिरहेको छु कि एकजना साथीले म छाप्छु
यति सुनेपछि पैसा आउँछ, व्यापारीहरू तपाईँ कहाँ भोलितिर त आइहाल्छन् ब्रिफकेस लिएर।
छाप्छु भनेर एकजनाले लानुभयो, त्यो 15 दिन महिना दिन कति भयो त्यो छाप्न सकिरहेको छैन। तर
एक दुईटा काम भनिदिनुहोस् न व्यापारीको, तपाईँलाई पैसै पैसा दिन्छ।
होइन, अब त्यो त्यसरी विज्ञापन मैले किन गर्नु र? त्यो विज्ञापन गर्ने पनि मैले जानेको अहिलेको बुद्धिस्ट आदर्शको चाहिँ विपरीत हुन्छ, विपरीत हुन्छ।
हो, बरु त्यही भन्दैछु म।
त्यस कारणले म मजाले बाँचेकै छु, जति जति खाना पुग्छ मजाले छ। यदि मैले अब सम्पत्तिहरू कहीँबाट आयो कसैले दियो भने पनि मलाई त्यसले चाहिँ चिन्ता बढाउँछ कि टेन्सन बढाउँछ जस्तो लाग्छ। त्यस्तो
प्रधानमन्त्री हुँदा पनि घुस लिनु भएन
मैले कसैसँग त्यस्ता त सम्भावना त आउँछन् फेरि, होइन, किन आउने?
आथे है। जस्तै कुनै एउटा सेयर गर्न मिल्छ, कुनै एउटा सेयर गर्न मिल्छ?
अनेक अनेक सम्भावना लिएर आउँछन्। त्यस्तो अहिले भन्न लायकको कुराहरू त मसँग अहिले छैन, तर चाहिँ
जस्तै बालुवाटारमा तपाईँलाई कसैले आफ्नै पार्टीको मान्छेले ल्याएर भेटाएर यो काम गरिदिनु पर्यो, यति आउँछ
होइन त्यस्ता त्यो काम गराउन इत्यादि गर्न यो ढङ्गले चाहिँ अब हजुरलाई पनि हामी सहयोग गर्छौँ भन्नेहरू त थुप्रै आए। त्यस्तो त्यो प्रत्येकलाई मैले डिस्कार्ड गर्दै आदि गर्दै त्यो यसो परिस्थिति हेर्ने, के प्रस्तावले म पहिले हेर्ने हो है।
है।
प्रस्तावमा यहाँभित्र यताउति केही छ भने नो, मैले भेट्दै भेटिनँ। किनभने त्यसले तपाईँलाई के चाहिँ त्यो देखाइसकेपछि तपाईँभित्र एक खालको प्रभाव उत्पन्न हुन्छ। हेर्नुहोस् त्यो के हो भने ओहो यति आउँछ, लोभ सिर्जना हुन्छ नि त्यसले, या आकर्षण सिर्जना हुन्छ।
लोभ, बुद्धिज्मले भनेको अहिले त तपाईँले बुझिहाल्नुभयो, लोभ, क्रोध, मोह, आसक्ति, यसले त हो नि मान्छेले बिगार्ने।
हो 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 हो, त्यसैले एक्ज्याक्टली हो।
गजब। तपाईँको बुद्धिज्म पढे पछाडिको अनुभव फेरि अर्को एउटा समय तपाईँ दिनुहोस्, हामी त्यसमा मात्रै बसेर अर्को संवाद गरौँला।
हस्, एकदम मलाई बडो आनन्द आउनेछ।
तपाईँलाई धेरै धन्यवाद। झलनाथ खनाल, पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता, उहाँसँगको यक्ष प्रश्न आजका लागि सकिन्छ। नमस्कार।
पावर्ड बाई घर खोज्ने भर nepalhomes.com।